ले नयाँ नेतृत्व निर्वाचित गरेको छ। कांग्रेस फुटेको होइन, नेतृत्व परिवर्तन गरेको।
महामन्त्रीज्यू, तपाईँहरूले चाहिँ के आरोप लगाउनु भयो भने संस्थापन पक्षले चाहिँ के आरोप लगायो भने जेनजी आन्दोलन बेलामा नक्कली प्रहरीको वर्दी भिरेर हिँडेको जसरी जेनजीहरू थिए, एसपी भएका, डिएसपी भएका, प्रहरी भएका थिए, त्यस्तै हो अहिलेको विशेष महाधिवेशन गरेर चाहिँ नि महामन्त्री भएकाहरू, सभापति भएकाहरू भनेर भन्नुभयो क्या संस्थापनले।
कसरी आजभन्दा 3 महिना अगाडि असोज 29 गते, 2 दिन अगाडि बुझाएको हो।
नक्कली हो रे।
असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर चाहिँ हस्ताक्षर गरेर केन्द्रीय कार्यालयमा बुझाएको होइन। म आदरणीय कार्यवाहक सभापतिज्यूले नै त्यो बुझ्नु भएको होइन। नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधि जसले कांग्रेसमा जीवन सम्पूर्ण रूपमा समर्पित गर्यो, त्यस्तोलाई नक्कली भन्न मिल्छ? त्यसैले 54% महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षर नक्कली होइन। नेपाली कंग्रेसको नेता साथीहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर वैधानिक व्यवस्था बमोजिम नेपाली कंग्रेसको विशेष महाधिवेशन भएको। कार्य सम्पादनले विशेष महाधिवेशन असान्दर्भिक छ भनेर भन्न मिल्दैन, निर्णय गर्न मिल्दैन। कार्य सम्पादनको निर्णयलाई विशेष महाधिवेशन सुरु भएपछि, विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढेपछि, विशेष महाधिवेशन उद्घाटन भएको 3 दिनपछि केन्द्रीय समितिले पास गरेको छ। त्यसकारण त्यो कुनै पनि कुरा चाहिँ उहाँहरूले जुन भन्नुभएको छ त्यो नेपाली कंग्रेसको विधान बमोजिम छैन। हामीले गरेका जति पनि कामहरू छन् ती विधानभन्दा विपरीत छैन।
तपाईँ आज कानुनी पक्षको बारेमा चाहिँ यहाँ संवाद गर्न आइरहँदाखेरि विधानमा धारा 17(2) बाहेक विशेष महाधिवेशन वैध भन्ने अन्य धारा कानुनी कुराहरू तपाईँले जुन बुझाउन जाँदै हुनुहुन्छ त्यो कुरा एकचोटि आम सञ्चार माध्यम मार्फत आम नेपाली जनतालाई बुझाइदिनु। धारा 17(2) बाहेक
विधानमा एउटा धारा भएपछि विधानमा एउटा
केन्द्रीय कार्यालयमा चाहिँ मत विभाजित छ नि त।
सुन, विधानमा एउटा कुरालाई बुझाउन कतिवटा धारा चाहिन्छ? एउटै धारा भए पुग्दैन। विधानको स्पष्ट व्यवस्था 17(2) भएको स्पष्ट व्यवस्था, त्यो त विधानमा भएको व्यवस्था हो नि, मैले ल्याएर अहिले हालेको होइन। विशेष अधिवेशन गर्ने भएपछि त्यो धारा राखिएको होइन।
संस्थापन पक्षको दाबी के छ भन्दाखेरि केन्द्रीय कार्यालय भनेको केन्द्रीय कार्य समिति हो, यो विशेष महाधिवेशन गर्ने कुरा चाहिँ केन्द्रीय कार्य समितिको निर्णयबाट अगाडि बढेको होइन, त्यसकारण यो अवैध छ भन्ने उहाँहरूको दाबी छ।
केन्द्रीय कार्य समिति कसले जन्माएको? महाधिवेशनले होइन। महाधिवेशन होइन, महाधिवेशनले सर्वोच्च निकाय महाधिवेशन हो।
तर निर्णय त हुनु पर्यो।
महाधिवेशनले सबै जस्तै केन्द्रीय समितिले निर्णय गर्यो, महाधिवेशनले त्यसलाई पुनर्विचार गर्न सक्छ, त्यसलाई संशोधन गर्न सक्छ, त्यसलाई लागू गर्न नगर्ने टुङ्ग्याउन सक्छ। त्यसैले सर्वोच्च निकाय भनेको अथवा सर्वोच्च तह भनेको महाधिवेशन हो। महाधिवेशनभन्दा माथि कार्य सम्पादन त हुँदै हुँदैन, केन्द्रीय समिति पनि हुँदैन। त्यसैले महाधिवेशनभन्दा तल महासमिति हुन्छ, त्यसपछि केन्द्रीय समिति हुन्छ। केन्द्रीय समितिले महासमितिले गरेको निर्णयलाई एक्जिक्युट गर्ने हो, उसले चाहिँ निर्णय गर्ने, विधान बनाउने होइन। विधानको व्यवस्थाभित्र महासमितिले जे निर्णय गर्छ त्यो निर्णयलाई केन्द्रीय समितिले कार्यान्वयन गर्ने हो। अहिले विशेष महाधिवेशनले जे निर्णय गरेको छ त्यही विशेष महाधिवेशनले बनाएको केन्द्रीय समितिले कार्यान्वयन गर्ने।
अन्तिम प्रश्नमा एउटा मात्रै अन्तिम प्रश्न, जस्तो तपाईँहरूको विशेष महाधिवेशनलाई संस्थापन पक्षले शक्ति राष्ट्रको षड्यन्त्र हो भनेका छन्, नम्बर 1, यसको वास्तविकता के हो? दोस्रो प्रश्न, यदि केही गरेर तपाईँहरूले वैधानिकता प्राप्त गर्नु भएन भने अबको आगामी कदम के हुन्छ? पार्टी फुट्छ, तपाईँहरू अन्य शक्तिसँग मिल्नुहुन्छ वा अर्को पार्टी गठन हुन्छ?
होइन, देश अथवा पार्टी सबै विधि विधान अनुसार चल्छ। विधि विधान अनुसार चल्ने भएको कारणले हामीले वैधानिकता प्राप्त नगर्ने कुनै पनि सम्भावना छैन, होइन। अब रह्यो कसले चलाएको, यो नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधिले 54% महाधिवेशन प्रतिनिधिले प्रस्ताव गरेको अनि 57.21% ले चाहिँ विशेष महाधिवेशन सम्पन्न गरेको, त्यो बाहेक अरू कसैले गरेको होइन।
हस्, धन्यवाद महामन्त्री।